ह्याप्पी दसैँ। खानु खानु। च्यानलमा धेरै लामो समयपछि फेरि स्वागत छ। लिँदैन होला, पानी नि पऱ्यो, पानी पर्दैन। अझै जाने भन्ने प्लानमा छौँ दुईजना। बारपाक गाउँको यो बस पार्कमा आइपुग्यौँ। बारपाकको
It's so special, boy, how it feels when I'm with you. You got me
साथीहरू दर्शक नमस्ते।
हेलो।
ल मेरो युट्युब च्यानलमा धेरै लामो समयपछि फेरि स्वागत छ है त। यता चाहिँ आज केटाहरूसँग, ससुरालीको केटाहरूसँग, साथीहरूसँग उता माथि
बारपाक
बारपाक बजार घुम्न जाँदैछौँ हामी। अरू केटाहरू चाहिँ हिँडिसकेको रहेछ। अब यता भाइ र म चाहिँ भर्खर हिँड्दैछौँ।
हामी चाहिँ भर्खर स्टार्ट।
के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है साथीहरू। मौसमले च्यालेन्ज गर्दैछ, तैपनि हामी यात्रा चाहिँ जारी राख्छौँ है त।
हेलो।
ल साथीहरू हेर्दै गर्नु होला।
ए त्यो नै घेर्दै आउन परेन,
बाटो चाहिँ ध्वस्तै छ अलिकति माथि चाहिँ, तैपनि हामी हिँड्छौँ।
घेर्दै आउनु परेन ल।
ल साथीहरू हाम्रो हालत यस्तो छ। लगभग 5 मिनटको यात्रामा ध्वस्तै भयो, चप्पल लाएर हिँड्नु थियो त्यो भएर। अनि अब चाहिँ अलिकति अप्ठ्यारो बाटो चाहिँ सकियो। अब चाहिँ यता अलिक ढुङ्गो ढुङ्गो छ, त्यस्तो चिप्लिँदैन होला। पानी नि पऱ्यो, पानी पऱ्यो नि हामी रेनकोट लाएर भने नि हिँड्ने तयारमा छौँ साथीहरू। हल्का
यात्रा चाहिँ जारी गर्ने नै छौँ।
हल्का खुट्टा सुट्टा पखालेर हामी हिँड्छौँ है। ल मोबाइलमा त्यस्तो देखेको छैन होला, रियलमा चाहिँ खत्रै भएको। हामी जाने चाहिँ यो बाटो है साथीहरू। ल भेट्दै गरौँ, ल भेट्दै गरौँ ल।
कहाँ हो?
हेलो साथीहरू, ल है 3-4 घन्टापछि हामी फेरि भारपाकको प्लान चाहिँ हाम्रो क्यान्सल भइसकेको थियो साथीहरू होइन। कतिजना फर्किनु भयो, हामी चाहिँ अब 3-4 जना अझै जाने भन्ने प्लानमा छौँ। दुईजना चाहिँ हाम्रै साथीहरू हो। हामी चाहिँ उकालो चढ्दैछौँ। अहिले चाहिँ 3, 3:30, 4 बजे होला सायद, तैपनि हामी माथि ठुलो भारपाक गाउँ चाहिँ चढ्दैछौँ। हेर्नु होला है त। एकजना भाइको चाहिँ बाइक चाहिँ बिग्रेर हामी चाहिँ अब भनौँ न त्यही बाइक बनाउन 3-4 घन्टा लाग्यो। अनि हाम्रो प्लान चाहिँ क्यान्सल भइसकेको थियो, तर एक दुईजना दाइहरू चाहिँ बल्ल बल्ल गाउँ आएको जाम भन्ने कुरा गर्नुभएको छ। त्यही भएर हामी चाहिँ चढ्दैछौँ। हामी 1 2 3 4वटा बाइक 8जना चाहिँ चढिसकेका छौँ। अब पछाडि 2-3वटा बाइक अझै बाँकी छ, अब उहाँहरू पनि आउनुहुन्छ के गर्नुहुन्छ, हामी चढ्दै गर्छौँ साथीहरू है त। ल हाम्रो यहाँ बबाल राइडर छ, बबाल राइडर छ।
ओ के भयो केटाहरू?
अब चाहिँ भारपाक फेदीबाट हामी चाहिँ माथि उकालो बाटो लाग्यो है त। यसो सरर गाउँहरू देखाउँछु तपाईँहरूलाई। गोप्रोमा चार्ज पनि छैन, माथि गाउँमा गएर मोबाइलहरूबाट खिच्छु है त साथीहरू।
नि।
खै तिनीहरूले कहाँसम्म लिएर जान्छ अब। ल बारपाक पुग्यो हामीले। ओए कन्यासम्म भयो कन्या भयो।
त्यहाँसम्म त जाऊँ न।
कहाँ कुनातिर
ल साथीहरू, हामी फाइनल्ली बारपाक गाउँको यो बस पार्कमा आइपुग्यौँ है त। अब यहाँबाट कता कता घुम्ने हो त्यो चाहिँ हामी एकछिनमा डिसिजन गर्छौँ है त। यसलाई के गाउँ भन्ने साथीहरू है, बजारै भन्नुपर्छ अझ। हाम्रो एकदम राइडर छ एकजना चाहिँ हाम्रो बाबा राइडर छ राइडर। बारपाकको भित्री गल्ली। ल ल ल ल ल, मेन चोक चाहिँ यहाँ रहेछ खासमा। त्यो उस भएको त यता होइन,
फुटबल म्याच भइरहेको क्या त। कन्यासम्म भयो सर।
हाम्रो यता खतरा राइडर हुनुहुन्छ है त, खतरा राइडर। ल
हामीले
बारपाक गाउँको भित्री यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो घरहरू छ नि, यो के गाउँ भन्ने नि साथीहरू, बजार है त यो बजार। पछिल्लो समयको यो विकास हेर्न सक्नुहुन्छ बारपाक गाउँको।
ओ डाँडा जान लाग्यो हामीले अब।
पुरानो घरहरू त एउटा पनि छैन, सबै नयाँ बिल्डिङ घरहरू मात्रै छ। अनि हामी चाहिँ यता भ्यू पोइन्टतिर होला सायद, केटाहरूको पछि पछि हिँड्दैछु है त।
भित्र नि दामी बनाइसकेको छ त यार गल्ली
बजारै हो कि यो, यस्तो दामी छ साथीहरू। तपाईँहरू चाहिँ एकचोटि पनि आउनुभएको छैन भने आउनु होला है त। हाम्रो ससुराली जिल्ला गाउँै हो भनौँ हुन्छ, हल्का तल है त मेरो ससुराली। हेर्नु न हो, डेन्जर यार, बजारै हो त यार। बरु बादल लागेको छ, भ्यू चाहिँ देखिन्छ कि देखिँदैन, माथि डाँडामा गएर हेरौँ है त। गोप्रोमा चार्ज छैन, बोलेको जति सबै नआउन पनि सक्छ है त। यस्तो छ नि भित्री गल्ली। ओ यो ढलान गरिदिनु पर्ने रहेछ क्या बाटो, अलिक कच्ची भएको रहेछ। पुरानो घरै छैन, यस्तो हल्का हल्का रहेछ, सबै नयाँ बनाइदिए रहेछ पछि है, एउटा नि छैन त। बादल आयो बरु।
कता हो पार्किङ? तल हो,
तल रहेछ पार्किङ।
हामी तलै जाने हो।
अँ तलै होला
ल भिडियो गरिदिउँ न त। ल साथीहरू, हामी फाइनल्ली यो बारपाकको भ्यू टावर भ्यू पोइन्ट है त। यहाँ चाहिँ भोलि चाहिँ खत्रै मेला लाग्छ अरे है त साथीहरू। गर्न गाह्रो छ है। ल भोलि चाहिँ यहाँ मार हान्छ अरे, बब्बालै ठुलो मेला लाग्छ अरे, यहाँ बस्नेमा ठाउँै हुन्न अरे भोलि। यो त भ्यू हेर्ने भनेको सबै छेकियो। ल साथीहरू, यसो भ्यू टावरतिर चढौँ है त। मौसम चाहिँ यस्तो भयो, पुरै बादल लाएर केही पनि देखेको छैन। ओहो, बल्ल देखियो गाउँ होइन।
यो चाहिँ हाम्रो ब्लगर दाइ हुनुहुन्छ यता।
भोलि चाहिँ यहाँ खत्रै मेला लाग्छ अरे साथीहरू है त।
पनि सिट पाउने होइन।
बादल लाएर हारेको छ।
ए दामी देखिन्छ बादल आएर झ्याउ।
नयाँ नयाँ जेन्जीले यस्तो उपलब्धि गराएको छ बारपाकलाई। नयाँ जेन्जीहरूले चाहिँ भ्यू टावर चाहिँ एकैछिनमा यस्तो बनाइदिएर त्यो हेर्न आएको बारपाकको अवलोकन गर्दै यो भ्यू टावरसम्म आउनु सफल भयो।
हजुर त्यो नै स्टेप दिँदै आएर।
ओ कुहिरो लाग्यो, कुहिरो बल्ल बल्ल बारपाक आएको कुहिरो लाग्यो।
Just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
ल ल ल ल
बवाल हान्दो रहेछ नि यसले, बवाल ठडेर
नाति यता नि हान, कहाँ उता उता हाने
ल।
होइन फेरि पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ। ल जाउँ न त, भ्यू टावर हेर्न जाउँ। त्यहाँबाट उता कहाँ त्यो भोगमा भने के
360 रोबर होला भने।
यहाँ त फुटबल म्याच भइरहेको रहेछ है साथीहरू, बारपाकको हेर्न सक्नुहुन्छ।
यहाँनिर पार्क बनाएको
कता हो?
यो बनाएर
हेर्नु न, के को झन्डा हो यो? यहाँ त तरुनीहरू नै रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ बब्बाल भइरहेको छ है।
बारपाकी सौरेनीहरू पनि यतातिर छ होइन,
हेर्ने ठाउँ नै दामी रहेछ, पानी पनि पर्न लागेको छ यहाँ, दामी छ ल।
पानी पर्न लागेको छ यता तलतिर म्याच भइरहेको
ए यस्तो दामी भएछ नि।
बवाल सरर बनाएछ ल। ए मेरो क्यामेरा कस्तो हानिदियो है।
यो झन्डा चाहिँ के को हो? अब यसलाई गाउँ भन्छ कि बजार भन्छ साथीहरू, तपाईँहरू त आफै गेस गर्नु होला है। ए गोप्रोमा चाहिँ कस्तो देखिरहेको छ है, सायद मैले राम्रो देखाउने प्रयास चाहिँ गर्दैछु। यो त गुम्बा रहेछ होइन। ल बल्ल बल्ल अलिअलि भ्यू देखेँ त।
बवाल बनाएछ है यसले त यार।
ए ल हो,
पाँच भाइ 10 जना चाहिँ हामी
सही देखिएछ होइन। पानी पऱ्यो कि होइन, अलिक ढिलो भयो। अझै नेक्स्ट टाइम चाहिँ म लापरक जाने प्रयास गर्दैछु साथीहरू है त, नमुना बस्ती देखाउनु अर्कोचोटि।
चोर हेर गिराट।
ल साथीहरू, अब हामी चाहिँ खाजा खाने तर्खरमा छौँ है त। बेकरीभित्र होइन कस्तो बादल लागेको हो, पानी पऱ्यो है। ब्याड लक भयो क्या, मौसम हेर्नु मौसम।
ल ह्याप्पी दसैँ। पुडिङ पनि तान्छ यिनीहरूले। पुडिङ र धन्ने। नि यसमा अरू के छैन। खाउनु।
खानु खानु।
जाने बाजे, जय नेपाल।
ल कस्तो लाग्यो त भारपाक?
ठिकै लाग्यो।
ठिकै लाग्यो होइन। पानी पऱ्यो, अब हामी जान्छौँ है त साथीहरू। ल यस्तो छ भारपाकको भ्यू, फेरि फेरि मिल्यो भने हामीलाई भन्ने जस्तो अलि भएन। ल साथीहरू